साथीहरू, हामी कुनै न कुनै मोबाइल चलाइरहेको हुन्छौँ र ती मोबाइलहरूमा विभिन्न किसिमका एप्लिकेसनहरू हुन्छन्। साथीहरू, हामीहरूले ती एप्लिकेसनहरूलाई प्रयोग गर्दै क्रममा ती एप्लिकेसनहरूमा हाम्रो विभिन्न पर्सनल डाटाहरू स्टोर भइहाल्छ। त साथीहरू, आजको यस भिडियोमा आफ्नो मोबाइलमा रहेको एप्लिकेसनहरूलाई तपाईले कसरी एप लक लगाउन सक्नुहुन्छ आजको यस भिडियोमा तरिका सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा रहेको विभिन्न एप्लिकेसनमा एप लक लगाउनको लागि तपाईहरूले आफ्नो मोबाइलको सेटिङलाई ओपन गर्नुहोला। साथीहरू, प्रत्येक मोबाइलमा सेटिङ हुन्छ, तपाईले ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईको यदि मोबाइलमा सेटिङमा सर्च गर्ने अप्सन छ भने तपाईले एप सर्च गर्नुहोला, या तपाईले आफ्नो मोबाइलको सेटिङलाई ओपन गरिसकेपछि तलतिर स्क्रल गर्नुहुन्छ भने एप्सको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले एप्सको अप्सनमा क्लिक गरिदिनु होला। एप्सको अप्सनमा क्लिक गरिसकेपछि तपाईले तलतिर एप लकको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले एप लकको अप्सनमा क्लिक गरिदिनु होला। एप लकको अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईले टर्न अनमा क्लिक गरिदिनु होला। टर्न अनमा क्लिक गरिसकेपछि तपाईले आफ्नो मोबाइलको एपको लागि जुन लक राख्न चाहनुहुन्छ त्यो लक तपाईले राख्नुहोला। यहाँ तपाईले लकमा प्याटर्न, पिन जुन राख्न चाहनुहुन्छ त्यो राख्नुहोला। त्यसपछि तपाईले यहाँ not now गर्न सक्नुहुन्छ। नट नाउमा तपाईले क्लिक गरिदिनु होला। नट नाउमा क्लिक गरेर तपाईले फेरि यहाँ विभिन्न आफ्नो मोबाइलमा रहेको मेन एप्लिकेसनहरू तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले जुन एप्लिकेसनलाई लक गर्न चाहनुहुन्छ त्यो एप्लिकेसनमा तपाईले टिक लगाइदिनु होला। मैले जस्ट यहाँ आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई लक गर्न चाहिरहेको छु। त्यसको लागि म क्रोम ब्राउजरमा टिक गरेर जस्ट लक एपमा क्लिक गरिदिन्छु। त्यसपछि यहाँ तपाईले आफ्नो मोबाइलको विभिन्न सबै एप्लिकेसनहरू हेर्न सक्नुहुन्छ। तपाईले जुन जुन एप्लिकेसनलाई तपाईले लक गर्न चाहनुहुन्छ त्यसको साइडमा रहेको जुन अन हुन्छ त्यसलाई अन गरिदिनु होला। अन गरेर तपाईले want to hide sensitive notification माथितिर हेर्न सक्नुहुन्छ। तपाईले जुन एप्लिकेसनलाई लक गर्नुभएको छ त्यसको नोटिफिकेसनलाई पनि हाइड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले त्यहाँ हाइड नोटिफिकेसन कन्टेन्टमा अन गरिदिनु होला। यसरी अन गरिसकेपछि साथीहरू, मैले तपाईहरूलाई आफ्नो क्रोम ब्राउजरलाई ओपन गरेर हेराउँछु कि वास्तवमा यो एप लक काम गर्छ कि गर्दैन। त्यसको लागि मैले जस्ट आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्छु। त्यसपछि हेर्न सक्नुहुन्छ लक राख्ने अप्सन आइसकेको छ। त साथीहरू, तपाईहरूले पनि यसरी आफ्नो मोबाइलमा रहेको एप्लिकेसनहरूलाई लक लगाउन सक्नुहुन्छ। त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।